दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देशभित्रको स्थिति परिस्थिति कसरी चलेको छ त, अन्तरिम सरकारले के काम गरिरहेको छ त, दलहरूको कस्तो धारणा रहेको छ त, माओवादी काङ्ग्रेस एमाले नै फेरि आउने हुन् कि चुनावमा वा नयाँ जेनजीहरू आउने हुन्, त्यो पनि हेर्न बाँकी छ। र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। महाधिवेशन कार्यतालिका बारे काङ्ग्रेस बैठकमा जुटेन सहमति। गृह मन्त्रालयमै डेरा जमाएर बसेका महावीर पुनले के गर्दैछन् त? माओवादी समाजवादी सहित सातवटा कम्युनिस्ट पार्टी मिल्ने संयोजक भने प्रचण्ड रहने। कार्तिक 18 गते पार्टी एकीकरण गर्दै माधव कुमार नेपाल, प्रचण्ड, नेसपा, नेकपा नेताहरू सबै सहभागी हुने। निकोल भुसाललाई तत्काल पक्राउ गर्न महेश बस्नेतको उर्जी, यदि गरेन भने नेकपा एमाले पक्रिने र जिन्दगीभर जेल हाल्ने चेतावनी। भोजपुरमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु, 4 जना घाइते। संसद पुनर्स्थापनाका लागि देशभर जनपरिचालित गर्ने एमालेको निर्णय। एमाले बदल्यो महाधिवेशन स्थल अब काठमाडौँमै हुने भएको छ। माओवादी सचिवालय बैठक, पार्टी एकताबारे छलफल, जनार्दन शर्माको गतिविधि अराजक भएको निष्कर्ष। माओवादीको स्पष्टीकरण, एकताको विषयलाई लिएर पार्टी फुट्दैन। प्रधानमन्त्री कार्कीद्वारा काङ्ग्रेस महामन्त्री थापा र शर्मासँग छलफल। कुलमानलाई हस्ट्याग गराउने र म्याजिक खेलिरहेको रासपाको रणनीति दुविधामा बालेन शाह। ओली र लेखकलाई पक्राउ नगरेको भन्दै प्रदर्शनकारीको तयारी र सुशीला कार्कीको राजीनामा माग। फुट्यो एकीर समाजवादी झलनाथ खनालले भने सिङ्गो हुनको लागि टुक्रा टुक्रा भएको हो। हाम्रो पुस्ता नेपालको इतिहासकै सबैभन्दा पापी पुस्ता रहेको रविन्द्र मिश्रको भनाई। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। ओली र लेखकलाई पक्राउ नगरेको भन्दै प्रदर्शनकारीको तयारी, सुशीला कार्कीको राजीनामा माग। पहिला देश पिपुल्स रेभेल्सको अभियानले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक र सिडिओ पक्राउ नगरेको विरोध कार्तिक 16 गते आइतबार माइती घर प्रदर्शनमा गर्ने भनेको छ। शनिबार राजधानीको संवाद डबलीमा पनि पत्रकार सम्मेलनको आयोजना गरी अभियानले जेनजीको माग अनुसार काम गर्न नसकेको भन्दै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा समेत माग गरेको छ। पहिला देश अभियानका डाक्टर निकोसल भूषाल पनि जेनजी आन्दोलन मुख्यताको सुशासन, भ्रष्टाचार मुक्त समाज र कार्यकारी प्रमुखको लागि भएको बताएका छन्। तर वर्तमान सरकारले उल्टो दिशामा गइरहेको आरोप समेत लगाएका छन्। भूषालले जेनजीलाई गोली हान्न आदेश दिने ओली र लेखकलाई पक्राउ गरी अनुसन्धान गर्न सरकारको पहिलो प्राथमिकता भए पनि त्यसो नगरेको कारण कार्तिक 16 गते प्रदर्शनमा उत्रिन बाध्य भएको बताएका छन्। पहिला देशका संयोजक एसपी शाहले पनि भोलिको प्रदर्शनमा जेनजी, लघुवित्त, सहकारी, मिटर ब्याजी र बैंक लगायतका पीडितहरूको संयुक्त रूपमा प्रदर्शन गर्ने तयारी गरेका थिए। उनले ठूलो बदलीबाट पनि आएको सरकार पुरानै व्यवस्था र भ्रष्टाचारहरूको संरक्षणमा भएको आरोप लगाउँदै यसको विकल्प खोज्नुपर्ने माग गरेका छन्। पहिला देशका संरक्षक तथा लघुवित्त पीडित संघर्षका समितिका अध्यक्ष मणिराम ज्ञवालीले पनि जेनजी आन्दोलनको आँधीहुरीबाट निर्माण भएको वर्तमान सरकार पनि केपी ओलीको भन्दा फरक नभएको संविधान परिमार्जन सभा मार्फत देशलाई निकास दिन नसकेको बताएका छन्। उनले वित्तीय शोषणको पनि अन्त्य र विशेष वित्तीय ऐन खारेजको माग गर्दै त्यसको मुख्य बाधक राष्ट्र बैंक भएको आरोप लगाएका छन्। गेवालीले वर्तमान सरकारले जेनजीको मर्म अनुसार देशलाई अगाडि बढाउनु पर्ने बताएका छन्, तर सरकारले गराउन नसकेको भन्दै आरोप समेत लगाएका छन्। जेनजी र रवि किरण हमालले पनि आन्दोलन हाइज्याक भएको र त्यसको फाइदा गलत व्यक्तिहरूले लिँदा शहीद र घाइतेहरू अपमानित भएको बताउँदै सुशीला कार्की सरकारको स्थापित माग गरेका छन् र सुशीला कार्कीले राजीनामा दिनुपर्ने सम्मको हल्ला गरिरहेका छन्। कुलमानलाई हन्ट वा ड्यामेज गर्ने रासपाको रणनीति दुविधामा बालेन पक्ष देखिएको छ। दर्शक महानुभावहरू, बुधबार बिहान नयाँ वैकल्पिक र स्वतन्त्र भनिने राजनीतिक दल र समूहहरू बीच भएको हम्सा घम्सीले निकै मारमा परेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ र जेनजी अगुवा सुदन कुरु बीच नयाँ रणनीति सहमति बन्यो। उक्त सहमति अनुसार घिसिङ पार्टी उपसभापति र भावी प्रधानमन्त्रीको उम्मेद्वार हुने शर्तमा रासपा जान तयार भए बालेन पक्षले नेतृत्व गर्दै सुदन रासपाको थप नयाँ उपसभापति हुनेछन्। रासपा परित्याग गरेकी पूर्व सांसद सुमना श्रेष्ठ पनि पार्टीमा फर्किने भएकी छन्। के भयो त खासमा? तर यो हल्ला चलिरहँदा घिसिङ काठमाडौँमै थिएनन्। उनी सौन्दर्य गठनको अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन भारतको नयाँ दिल्लीमा थिए। स्रोतका अनुसार घिसिङको पक्षबाट यति महत्त्वपूर्ण निर्णय लिन सक्ने अर्को कोही व्यक्ति पनि थिएन। घिसिङ देशमै नभएको बेला यस्तो हल्ला किन र कसरी उठ्यो, धेरै व्यक्ति आश्चर्य परेका छन्। घिसिङलाई नयाँ दल उज्यालो नेपाल पार्टी खोल्न बौद्धिक सहयोग गरिरहेका डाक्टर मुक्ता सिंह लामा लगायत नै यो समाचारको आश्चर्यचकित भएको बताएका छन्। घिसिङ निकट स्रोतका अनुसार उनीहरूले दिल्लीमा रहेका कुलमानलाई फोन गरेर सोधे। घिसिङले समाचारको सत्यता अस्वीकार मात्र गरेनन्। रासपाले यस्ता अनावश्यक समाचार फैलाएको र बारम्बार हैरान पारेको विस्तृत रूपमा उनले आफ्नो धारणा पनि व्यक्त गरेका छन्। यो घिसिङको छवि र नयाँ राजनीतिक पहल कदमीलाई निअन्ट अथवा ड्यामेज गर्ने रासपाको रणनीति चाल मात्रै भएको कुलमान पक्षको बुझाइ छ। हन्ट वा ड्यामेजको रासपाको रणनीति। रासपाले यस्तो हल्ला फैलाएको यो पहिलो पटक भने होइन। जेनजी आन्दोलन भन्दा पहिलादेखि नै यस्तो क्रम चलिरहेको थियो। रासपाले घिसिङ हन्ट वा ड्यामेज स्ट्राटेजी आन्दोलनपछि पनि तीव्र पारेको छ। घिसिङ निकट व्यक्तिहरूका अनुसार उनी रासपा प्रवेश गर्न इच्छुक छैनन्। यो जान्दा जान्दै पनि रासपाले हल्ला फैलाउन छाडेको छैन। रासपाले बनाएको पुकार बम नेतृत्वको वार्ता समितिले पहिलो पटक घिसिङलाई उपसभापति र भावी प्रधानमन्त्रीको अफर पठाएको थियो, तर घिसिङले त्यतिखेरै अस्वीकार गरेका थिए। घिसिङ रासपाको नैतिक संकट बोकेर चुनाव जान तयार भएनन्। उनी रवि लामिछानेको ब्यागेज बोकेर पनि रासपामा सामेल हुन इच्छुक छैनन्। लामिछानेका सहकारी ठगी, जेल ब्रेक, चुनावमा नो not again भनेर पुरानै दलसँग मिलेर गठबन्धन सरकार बनाएको र स्वार्थ झैँ हुने गरी काम गरेको, दुई पटक गृहमन्त्री बनेको जस्ता घटनाले नैतिक जिम्मेवारी लिन नसक्ने घिसिङको बुझाइ छ। घिसिङले सभापति दिने र पार्टीको नाम परिवर्तन गर्ने हो भने हामी चाहिँ सोच्न सक्छौँ भन्ने जवाब दिएका थिए। बम नेतृत्वको वार्ता समितिले पनि घिसिङलाई पठाएको प्रस्ताव र पाएको जवाब दुवै रासपाका स्वीकार्य हुन सकिरहेको छैन। लामिछाने पक्षका डीपी अर्याल, सविता गौतम, हरि ढकाल, दीपक बोहरा लगायतले यसको खुलेरै विरोध गरे। डाक्टर सलीम वाग्लेले उपसभापति आरायानी गर्न पनि सकेनन् भन्दै घिसिङ भित्राउने प्रयासको विरोध गरे। तर जेनजी आन्दोलनपछि पार्टीबाट बृहत राजनीतिक संवाद तथा ध्रुवीकरणको जिम्मेवारी पाएका वाग्लेले कुनै नयाँ प्रस्ताव अघि सार्न सकिरहेका छैनन्। वाग्लेले बमकै प्रस्ताव घिसिङ सामु प्रस्ताव गर्नुपर्ने बताएका छन्। घिसिङ पक्ष भने रासपाले एउटै र पुरानो कुरालाई बारम्बार बारम्बार मिडिया ट्रायल गरेर हैरान बनाएको धारणा व्यक्त गरेका छन्। पहिल्यै अस्वीकार गरिसकेको प्रस्ताव बारम्बार मिडिया मार्फत चर्चामा ल्याएर घिसिङको छविलाई हानि पुर्याउन खोजिएको छ। घिसिङले खोल्ने पार्टी नयाँ वैकल्पिक र स्वतन्त्रको राजनीतिक स्पेसमा रासपाको मुख्य प्रतिस्पर्धी हुने सम्भावना पनि बुझेको रासपाले यति बेला चालखेल सुरु गरेको छ। लामिछाने जेलमा रहेको हुँदा रासपासँग गत चुनावमा जस्तो आगामी निर्वाचनमा कोही स्टन्ट प्रचार हुने छैन। विगत चुनावको तुलनामा रासपाका राजनीतिक तथा नैतिक संकट बढेको छ। अर्कोतर्फ घिसिङले नयाँ पार्टी खोल्दा रासपाको जनमत स्ट्यान्ड पनि हुन सक्ने देखिएको छ। यस्तो सम्भावना छ कि सम्भवतः यही चिन्ताको कारण रासपाले घिसिङमाथि अन्टआउट वा ड्यामेज रणनीति गर्न खोजेको पनि प्रष्ट देखिएको छ। बालेनको भने दुविधा। जेनजी आन्दोलन पछिको परिस्थिति हेर्ने हो भने बालेनको रणनीति कदम पनि के हुन्छ, यो धेरैका लागि जिज्ञासाको विषय बनेको छ। बालेन नेपाली राजनीतिमा नजाँदिदो गरी एक शक्ति केन्द्र जस्तो बन्दै आएका छन्। आगामी निर्वाचनमा बालेन क्याबिनेटको समर्थन वा सहयोग कुन दललाई हुन्छ, यसले निकै ठूलो अर्थ राख्दछ। युवा समूह र उमेर समूह र सहरिया मध्यम वर्गीय मतदातामा पनि बालेनप्रति मनोवैज्ञानिक रुझाइ बलियो देखिएको छ। तर बालेन पक्ष आफै कुनै निर्णयमा भने पुग्न सकिरहेको छैन। जेनजी आन्दोलनपछि बालेनप्रति पुराना दल र नेताहरूले प्रहार बढाइरहेका छन्। उनलाई भदौ 24 गतेको आगजनी, तोडफोड र विध्वंसको मुख्य जिम्मेवार देखाउन खोज्ने भाष्य पनि स्थापित गर्ने प्रयास गरिरहेका छन्। स्रोतका अनुसार बालेनको पुराना दलहरूसँगबाट प्रतिशोध र सुरक्षाको चुनौती बन्न सक्ने आकलन गरेका छन्। तसर्थ उनी आगामी निर्वाचनपछि कुनै नयाँ दल संसदमा प्रभावशाली भएर नआओस् भन्ने पनि चाहन्छन्। तर त्यो दल कुन हो, कसरी आउँछ भन्ने कुरा अहिलेसम्म अस्पष्टता छ। जेनजी आन्दोलन लगत्तै सुदन गुरुङको पनि अध्यक्षतामा नयाँ पार्टी खोल्ने र त्यो पार्टीले बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने विकल्पबारे छलफल भएको थियो। तर त्यो विकल्प उचित र प्रभावकारी नदेखिएपछि बालेन समूह पनि पछि हटेको छ। स्रोतका अनुसार काठमाडौँका जनताको जनादेशलाई सम्मान गर्न मेयरको कार्यकाल बाँकी छँदै अर्को पदमा नजाने बालेनको सोच छ। यही कारणले उनले जेनजी आन्दोलनपछि प्रधानमन्त्रीको सम्भावना र रासपाको सभापति पदमा जान अस्वीकार गरेका हुन्। सुदनको नयाँ पार्टीको तर्फबाट भावी प्रधानमन्त्री घोषित हुनु अघिल्ला विकल्पको तुलनामा कमजोरी विकल्प भएको बालेनको पक्षको विश्लेषण छ। घिसिङलाई उपसभापति मात्र दिन तयार रासपाले बालेन आए भने सभापति र भावी प्रधानमन्त्री दुवै दिन तयार रहेको बताएको छ। तर बालेनले यो विकल्पलाई बिट मारेका छन् र सुदन नेतृत्वमा खोलिने पार्टीले पनि खासै माइलेज नदिने, सुदनमा त्यस प्रकारको स्वीकार्यता र परिपक्वता व्यक्तित्व बनि नसकेको हुँदा हतारो गर्न नहुने निर्णयमा पुगेको छ। बालेन पक्षको बाँकी विकल्प अब पनि घिसिङ नै बनेका छन् भने रासपा सङ्कटमा फसेर जे र जेनजी आन्दोलनलाई सम्मान गर्ने अर्को कुनै दल नदेखिएको सन्दर्भमा घिसिङ समूहलाई समर्थन गर्नु नै उचित हुने निष्कर्षमा बालेन समूह बलियो बन्दैछ। यसो भए कुलमा नेतृत्वको नयाँ दर्ता हुने दलको एक महत्त्वपूर्ण उपाध्यक्ष सुदन गुरुङ हुन सक्नेछन्। तर रासपाको शक्ति र संगठनलाई नयाँ पार्टीको पक्षमा कसरी उपयोग गर्ने भन्ने विषयमा बालेन समूह कुनै निष्कर्षमा पुग्न सकिरहेका छैनन्। नयाँ र वैकल्पिक स्पेसमा धेरैवटा पार्टी भए कसैलाई समर्थन नगरी मौन बस्ने सोचमा बालेन छन्। सुमनाको पनि छनौट कुलमान नै हो। भर्खरै रासपा परित्याग गरेकी सुमना श्रेष्ठको नयाँ राजनीतिक कदमबारे समेत यस वृत्तमा चर्चा हुने गरेको थियो। प्रारम्भिकमा पनि हेर्ने हो भने आफ्नो भित्रै पार्टी खोल्न हल्ला चलिरहेको छ। बुद्ध एयरका मालिक वीरेन्द्र बस्नेतले खोलेको गतिशील लोकतान्त्रिक पार्टीसँग पनि उनी संवादमा थिइन् र तर सुमनाले यी दुवै विकल्प स्थगित गरेकी छन् र उनी घिसिङको नेतृत्वमा बन्ने सरकार दलमै सामेल हुने मनसायमा छिन्। स्रोतका अनुसार घिसिङ समूहसँग उनले नजिकबाट कुराकानी भइरहेको बताइएको छ। उनी घिसिङको नेतृत्वमा बन्ने नयाँ पार्टीको वरिष्ठ नेता वा उपाध्यक्ष बन्न चाहन्छन्। सुमना घिसिङको नयाँ पार्टीमा सामेल हुँदा रासपाबाट उल्लेखनीय समूह विभाजित भई नयाँ पार्टीमा आउने पनि अपेक्षा गरिएको छ। दर्ता हुँदै नयाँ पार्टीहरू। घिसिङ नेतृत्वको नयाँ पार्टी केही दिनभित्रै दर्ता हुने तयारीमा छ। अन्तरिम सरकारको मन्त्री पदमा रहेरै नयाँ दलको अध्यक्षका रूपमा निवेदन दिनु घिसिङका लागि नैतिक सङ्कटको विषय पुग्ने हुन्छ। त्यसैले धेरै मन्त्री पदबाट राजीनामा गरेर मात्र दल दर्ताको निवेदन दिन सुझाव दिएको छ। घिसिङले सुरुमा डमी पार्टी बनाएर जाने र निर्वाचनमा नामाकरण अघि मात्र मन्त्री पद छाड्ने मनसाय बनाएका थिए। तर अन्य समूहहरूले नमानेपछि उनी नै अध्यक्ष रहेर पार्टी दर्ताको निवेदन दिने, निर्वाचन आयोगले दर्ता प्रक्रिया पूरा गरे लगतै मन्त्री पद छाड्ने मनस्थितिमा घिसिङ पुगेका छन्। यसबारे घिसिङले अन्तरिम सरकार प्रमुख सुशीला कार्कीसँग आवश्यक सल्लाह गरिसकेको बताइएको छ। प्रधानमन्त्रीलाई गगन थापा र विश्वप्रकाश शर्माले भने चुनावका लागि एमालेलाई मनाउनुहोस्, हामी तयार रहेका छौँ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गरेकी छिन्। विभिन्न राजनीतिक दलका नेताहरूसँग निर्वाचनका विषयमा परामर्श गरिरहँदा शनिबार महामन्त्रीद्वय थापा र शर्मासँग प्रधानमन्त्री कार्कीले छलफल गरेको उनको सचिवालयले जनाएको छ। उनीहरू बीच दिउँसो 4 बजेदेखि करिब 1 घण्टा छलफल भएको थियो। छलफलका क्रममा निर्वाचनबारे हालसम्म सरकार र राजनीतिक दलका तर्फबाट भएका तयारी र आउँदा दिनमा हुनुपर्ने काम विषयमा पनि खुलेर कुराकानी भएको प्रधानमन्त्रीका प्रमुख संसदीय सचिव आदर्श कुमार श्रेष्ठले जानकारी दिएका छन्। प्रधानमन्त्री कार्कीले चुनावमा राजनीतिक दलको स्पष्ट प्रतिबद्धता आउनुपर्ने बताएकी थिइन्। महामन्त्री दलले आफ्नो पार्टी निर्वाचनमा जान प्रतिबद्ध रहेको बताएको छ। औपचारिक निर्णय गर्न बाँकी भए तापनि नेपाली कांग्रेस निर्वाचनमा जान प्रतिबद्ध छ। अब चाँडै निर्णय पनि गर्छौं र गगन विश्वले भने उनको उद्धत कुरा गर्दै सचिवालयले भनेको छ, नेकपा एमाले पनि राष्ट्रलाई निकास दिनका लागि निर्वाचनबाट भाग्न सक्दैन भन्ने लाग्दछ। एमालेलाई मनाउन सरकारले थप प्रयास गरेको पनि बताइएको छ र उनीहरूले आफ्नो पार्टीले जेनजी युवाहरू लगायत अन्य दलहरूसँग पनि तुरुन्तै गहन संवाद गर्ने बताएको छ। जेनजी लगायत सबै राजनीतिक दलहरूसँग गहन छलफल गरेर युवा आन्दोलनका मागलाई निर्वाचन अघि के के सम्बोधन गर्न सकिन्छ र निर्वाचन पछिको संसदले पहिलो बैठकको के के निर्णय गर्ने भन्ने विषयमा पनि अहिले नै सहमति गरेर जानुपर्ने धारणा उनीहरूले बताएका छन्। प्रधानमन्त्री कार्कीले एमाले नेताहरूलाई पनि छलफलका लागि बोलाएकी थिइन्। आज पार्टीको बैठक भएका कारण अर्को दिन भेट्ने एमाले नेतृत्वको बालुवाटारमा जानकारी आएको थियो र प्रधानमन्त्री कार्कीले यसअघि पनि विभिन्न चरणमा फरक फरक दलका नेताहरूसँग छलफल गरिसकेकी छन्। माओवादी समाजवादी सहित 7वटा कम्युनिस्ट पार्टी मिल्ने, संयोजक भने प्रचण्ड रहने। नेकपा माओवादी केन्द्रको पहलमा हुन लागेको एकता प्रक्रिया विभिन्न 7वटा पार्टी सामेल हुने भएका छन्। माओवादी केन्द्रका नेता अग्नि प्रसाद सापकोटाका अनुसार एकता गर्ने गरी टुङ्गो लागेको पार्टीको संख्या 7वटा भएको बताएका छन्। जसपा नेपाल, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, डाक्टर बाबुराम भट्टराई नेतृत्वको पार्टी विद्रोह गरेर बनेको महेन्द्र यादव राय नेतृत्वको नेपाल समाजवादी पार्टी पनि रहेका छन्। यसका अलावा नेपाल एमालेमा विद्रोह गरेर बनेको प्रेमबहादुर सिंह नेतृत्वको पार्टी, राजु कार्की नेतृत्वको नेकपा समाजवादी, सुझाव काफ्ले नेतृत्वको जनसमाजवादी पार्टी, विप्लवको पार्टी विद्रोह गरेर बनेको चिरण सिंह नेतृत्वको समूह एकता प्रक्रियामा सहभागी हुने टुङ्गो लागेको हो। एकताको विषयमा छलफल गर्न शनिबार माओवादी केन्द्रको पार्टीको सचिवालय बैठकमा नै राखिएको थियो। बैठकपछि सापकोटाले एकताबारे नै छलफल भएको बताएका छन्। वैचारिक, राजनीतिक र सैद्धान्तिक र नीतिगत कुराहरू करिब करिब कुरा फाइनल भइसकेको छ। आज प्रविधिक र संगठनात्मक कुराकानीमा छलफल भइसकेको सापकोटाले जनाएका छन् भने नेताहरूका अनुसार एकतापछि बन्ने पार्टीको नेतृत्वमा प्रचण्ड रहनेछन्। तत्कालका लागि प्रचण्डलाई संयोजक र माधव कुमार नेपाललाई सहसंयोजक तोकेर जाने गरी छलफल चलिरहेको बताइएको छ। एकीकृत समाजवादीको केन्द्रीय समितिको बैठकले पनि शुक्रबार मात्रै माओवादी केन्द्र सहितका दलहरूसँग एकता गर्ने निर्णय गरेको थियो। भोलिपल्टै माओवादीको सचिवालय बैठकमा बसेको हो। एकताको निर्णय अनुमोदनका लागि माओवादीले यही कार्तिक 17 गते केन्द्रीय समितिको बैठक बोलाउने तयारी गरेको छ। सचिवालय बैठकपछि प्रचण्डले एकता प्रक्रियामा रहेर दलहरूको एकता सभा र एक साताभित्र भइसक्ने बताएका छन्। उनका अनुसार एकता प्रक्रियामा रहेका दलहरूभित्र फरक फरक मत राख्नेसँग समेत छलफल चलिरहेको छ। सबै एकबद्धता भएर एकतामा जाँदै गर्ने र जाने उनले उल्लेख गरेका छन्। एमाले मङ्सिर 6 गते काठमाडौँ जनसभा गर्ने भएको छ। नेकपा एमाले मङ्सिर 6 गते काठमाडौँमा जनसभा आयोजना गर्ने बताएको छ। शनिबार बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले वडादेखि जिल्ला हुँदै काठमाडौँसम्म मङ्सिर 6 गते गर्ने जनसभा आयोजना गर्ने बताएको छ भने आइतबार न्युज नेपाल टिभीसँग कुरा गर्दै महेश बतौलाले पनि यही बताएका छन्। पार्टीका उपमहासचिव प्रदीप गेवालीका अनुसार देशभर सबै वडामा यही कार्तिक 22 गतेदेखि जनभेला आयोजना हुने भएको छ भने त्यस्तै देशभरका पालिका र कार्तिक 25 गते प्रदर्शन गर्ने कार्यक्रम तय भएको छ। गेवालीले दिएको जानकारी अनुसार कार्तिक 29 गते जनसभा आयोजना गर्ने निर्णय पनि गरिएको छ। पार्टीको जनपरिचालन गर्ने नीति अनुसार नै कार्यक्रमहरू तय भएको उनले बताएका छन्। एमालेको महाधिवेशन स्थान फेरि सरेको छ, काठमाडौँमै हुने बताइएको छ। नेकपा एमाले 11औं महाधिवेशन हुने स्थान परिवर्तन गरेको छ। यसअघि पोखरामा महाधिवेशन गर्ने निर्णय गरेको एमाले अब काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको छ। शनिबार अध्यक्ष केपी शर्मा ओलीले पनि हामीसँग कुरा गर्दै यही बताएका छन् भने आइतबार पनि यही कुरा भएको छ। गुन्डु निवासमा बसेको सचिवालय बैठकले महाधिवेशन स्थल परिवर्तन गर्ने निर्णय गरेको बताएका छन्। उपमहासचिव प्रदीप गेवालीका अनुसार मङ्सिरमा तय भएको महाधिवेशन काठमाडौँमा नै गर्ने निर्णय गरेको बताइएको छ। पार्टीको 11औं महाधिवेशन हामीले 10औं केन्द्रीय कमिटिको बैठकबाट मङ्सिर 27 देखि 29 गतेसम्म गर्ने निर्णय गरेका थियौं। महाधिवेशनको स्थल भने परिवर्तन गरेको छ। अब पोखराबाट र पोखराको साटो काठमाडौँमा गर्ने भएको उनले जानकारी दिएका छन्। प्रचण्डले भने जनार्दनको आरोप गलत र अराजक भएको छ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादीसँगको एकता प्रक्रिया ठिक ढंगले अगाडि नबढेको बताएका छन्। नेता जनार्दन शर्माले केन्द्रीय समितिको बैठकसम्म सहमत भएर अगाडि बढ्ने उनको विश्वास छ। शनिबार र आइतबार माओवादी केन्द्रको सचिवालय बैठकमा बसेको थियो भने पार्टी मुख्यालय प्रेस डाँडामा बसेको बैठकमा नेता जनार्दन शर्माले आफ्ना कुरा राखेर बाहिरिएका थिए। शर्माले एकीकृत समाजवादीसँगको एकता तत्कालका लागि रोक्न समेत माग गरेका छन्। बैठकपछि प्रचण्डलाई पत्रकारहरूले यही विषयमा सोधेका थिए, पार्टीमा पहिरो जाने हो कि भन्ने देखिन्छ, के हो त? प्रचण्डले जवाब दिएका थिए, जाँदैन, सबै एकजुट भएर जाने हो, हाम्रो पार्टी त्यसमा एक ढिक्का छ। केन्द्रीय समितिको सम्म जनादर पनि एक हुनुहुन्छ र सबैलाई विश्वास गरेर लैजानु पर्दछ। आजको बैठकमा जनताले आफ्नो कुरा राख्ने बताइएको छ। कस्ता कुरा राख्लान् त्यस विषयमा निकै चासोको साथ हेरिएको छ। राष्ट्रिय सभा जेनजीको प्रतिनिधित्व दलको इच्छाले मात्र हुँदैन। नेपाल सरकारले आगामी माघ 11 गते राष्ट्रिय सभा सदस्यका रिक्त पदहरूको निर्वाचन गर्ने घोषणा गरेको छ। फागुन 20 गते रिक्त हुन लागेको 1/3 सदस्यका लागि निर्वाचन आयोगको परामर्श मिति तय गरिएको हो। गत 23 र 24 गते भदौमा भएको जेनजी विद्रोहपछिको राज्यका संरचना सन् 1997 देखि 2012 बीच जन्मिएका युवा पुस्ता जेनजीको सहभागिता बढाउनु पर्ने माग उठेको छ। जेनजी आन्दोलनका अगुवा तथा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले समेत राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व विषयमा चासो राखेकी छन्। नयाँ पुस्ताको आवाज र दृष्टिकोण निर्णायक सतहमा पुग्नुपर्छ भन्ने विषय पेचिलो बन्ने पनि राष्ट्रिय सभा आवधिक निर्वाचन मार्फत जेनजीहरूको प्रतिनिधित्व दल वा सरकारको चाहनाले मात्र सम्भव नदेखिने बताइएको छ। संवैधानिक व्यवस्था र सीमा। नेपालको संविधान 2072 को धारा 86 मा संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा सम्बन्धी पनि व्यवस्था छ। 59 सदस्यीय राष्ट्रिय सभामा 53 जना प्रदेश सभा निर्वाचन र 3 जना राष्ट्रपति मनोनित हुने प्रावधान रहेको छ। राष्ट्रिय सभा सदस्य बन्नका लागि संविधानको धारा 87(1) ले कम्तीमा 35 वर्ष उमेर पुगेको हुनुपर्ने व्यवस्था गरेको छ। यही संवैधानिक सीमाको कारण पनि जेनजी उमेर समूहका युवाहरू राष्ट्रिय सभाको उम्मेद्वार बन्न अयोग्य ठहर हुनेछन्। राष्ट्रिय सभाको संरचना र उम्मेद्वार सीमा संविधानमै प्रष्ट भनिएको छ कि जेनजी पुस्ताको प्रतिनिधित्व तत्काल असम्भव देखिएको छ। राजनीतिक दल र सरकारले युवा सहभागी चाहे पनि कानुनी रूपमा कार्यान्वयन हुन नसक्ने बताइएको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा स्थानीय तह प्रमुख, उपप्रमुख एवं प्रदेश सभा सदस्य मात्र मतदाता रहने व्यवस्था छ। संविधान संशोधन गरेर कलिस्टिक अनुसार पनि जेनजी उम्मेद्वार बनाउन सकिने भए पनि प्रतिनिधि सभा विघटन भएको अवस्थामा संविधान संशोधन सम्भव छैन। त्रिपक्षीय छलफलले निर्वाचनका लागि वातावरण बनाएको युवा नेताहरूको टिप्पणी। राजनैतिक दलका नेताहरूले सरकार, जेनजी र राजनैतिक दलहरू बीचको त्रिपक्षीय संवादले थालनीले राज्यको प्राथमिकता रहेको निर्वाचनका लागि सकारात्मक वातावरण सिर्जना गरेको प्रतिक्रिया दिएका छन्। उनीहरूले गत भदौ 23 र 24 को जेनजी समूहको आह्वानमा भएको आन्दोलनपछि उत्पन्न परिस्थितिका कारण संवाद संहिताको अवस्था सिर्जना गरेकोमा पछिल्लो त्रिपक्षीय छलफलबाट विश्वासको वातावरण कायम भई निर्वाचनमा जाने विषयमा अलिखित सहमति भएको पनि प्रतिक्रिया दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता माधव सापकोटाले भने त्रिपक्षीय छलफलपछि सहमत जुटिसकेको छ। विषयमा समान धारणा बनाएर चुनावमा जानुको विकल्प छैन भन्नेमा पनि अलिखित समझदारी जस्तै भएको छ। जेनजी अभियन्ताहरूले पनि संसद पुनर्स्थापना होइन, चुनावका लागि तयार हुनुहोस् भन्नुभएको छ। छलफलमा जेनजी समूहबाट भएको राम्रो तयारी र मर्यादित भाषाको प्रयोग, विषयवस्तुमाथि अनुभव र जिम्मेवारी प्रस्तुतले पनि निर्वाचनमा सहभागी कायम गर्न सहज तुल्याउने प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको उक्त त्रिपक्षीय छलफलमा प्रधानमन्त्री सुशीला कार्कीले सरकार चुनावमा केन्द्रित छलफल र गृह मन्त्रालयमा लागिरहेकाले यस सन्दर्भमा आउने समस्या फुकाउने कार्य भइरहेको जानकारी गराइएको छ। उनले भनिन्, हामी चुनाव केन्द्रित छौँ, प्रत्येक दिन यसै गरी छलफल र गृह कार्य गर्छौँ, कामको प्रगति विवरण लिन्छौँ, समस्या फुकाउन लागिरहेका छौँ र विश्वास चिर्दै विश्वास अब हामीले अविश्वासलाई विश्वासको रूपमा हामीले प्रयत्न गर्नेछौँ। त्रिपक्षीय छलफलमा र त्यसपछि विकसित परिस्थितिमा पनि विषयमा पनि अघिल्लो संसद र संघीय संसदहरू प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरू राष्ट्रले पनि कुराकानी भइरहेको बताएका छन् भने अब कुनै पनि हालतमा चुनाव हुने बताएका छन्। भोजपुरमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु, 4 जना घाइते भएका छन्। सन्टानन्द नगरपालिका चारमा आज भएको ट्र्याक्टर दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। चाम्पला दाङबाट दिलुङ्गातर्फ आउँदै गरेको प्रदेश नम्बर 1 02003 त 12-13 नम्बरको काठ बोकेको ट्र्याक्टर दुर्घटना हुँदा झन्ड्यानन्द नगरपालिका 4 केराबारीका 25 ट्र्याक्टर चालक आइत बहादुर तामाङ र अरुण गाउँपालिका 4 चरम्बीका 27 वर्षीय नवीन तामाङको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी प्रमुख राजु लामाले जानकारी दिएका छन्। दुर्घटनामा परी घाइते हुनेमा 19 वर्षीय दारिछिङ शेर्पा र 23 वर्षीय अम्बारा तामाङ र 18 वर्षीय सागर तामाङ र 18 वर्षीय सुनिता तामाङ हुन्। उनीहरूको दिलङ्गा नगर अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। नेकपा यसका नेता अलगिएपछि झलनाथले भने सिङ्गो हुनको लागि टुक्रिएको हो। माओवादीसँग एकता गर्ने निर्णयपछि नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरू अलगिएका छन्। पार्टीका पोलिट ब्युरो सदस्य रहेका धर्म निरौलाले पार्टीबाट अलग भएको भन्दै अब एक हप्ताभित्र राष्ट्रिय कार्यकर्ता भेला गरी दृष्टिकोण सहितको कार्ययोजना प्रस्तुत गर्ने बताएका छन्। अलगै पार्टी बनाउन भएको भेला अघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। हामी त्यहाँबाट अलग भएका छौँ, अब कसरी बन्ने भन्ने सन्दर्भमा आज हामी छलफलमा छौँ। हामी एक हप्ताभित्र राष्ट्रिय कार्यकर्ता भेला गर्छौँ र त्यो भेला हामीले सम्पन्न गरेर आउनेछौँ।